Welcome to Smart Educational Tech. यसमा तपाईहरुलाई स्वागत छ र आज मैले लिएर आएको छु नेपालका महानगरपालिकाहरू, मेट्रोपोलिटन सिटिज अफ नेपाल। र अहिलेसम्म नेपालमा जम्मा 6वटा महानगरपालिकाहरू भइसकेका छन् र त्यो 6वटा महानगरपालिकाको नाम यहाँ मैले लेखेको छु। पोखरा लेखनाथ महानगरपालिका, भरतपुर महानगरपालिका, वीरगञ्ज महानगरपालिका, विराटनगर महानगरपालिका, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका। तर यहाँबाट प्रश्न सोद्धाखेरि साधारणतया यसरी यसको नाम लेख भनेर सोध्दैन साथीहरू। यहाँबाट प्रश्न सोद्धाखेरि क्षेत्रफलका आधारमा नेपालका ठुलोबाट सानोको क्रममा महानगरपालिकाको नाम मिलाउनुहोस् भनेर प्रश्न सोध्छ। त्यही भएर हामीले प्रश्न अनुसार कसरी सल्भ गर्ने भनेर यसको ट्रिक शुद्ध दिएर हैन कसरी सल्भ गर्ने र कसरी नाम याद गर्ने भन्ने बारेमा आज डिस्कस गर्दैछौँ। र यस अनुसार क्षेत्रफलका आधारमा ठुलोबाट सानोको क्रममा महानगरपालिकाको नाम लेख्दाखेरि सबैभन्दा पहिला पोखरा महानगरपालिका हुन्छ र यसको नाम नै लेखनाथ महानगरपालिका हो। यसको क्षेत्रफल लेखेको छ यहाँ 464.24 km square. त्यस्तै भरतपुर महानगरपालिका यसको 432.95 km square. त्यस्तै वीरगञ्ज महानगरपालिका 137.07 km square अनि विराटनगर महानगरपालिका 77 km square, Kathmandu महानगरपालिका 49.45 km square र लास्टमा छ ललितपुर महानगरपालिका 36.12 km square. र गत सालमा पनि यहाँबाट प्रश्न सोधेको थियो नेपालमा सबैभन्दा क्षेत्रफलका हिसाबले सानो महानगरपालिका कुन हो भनेर, अनि त्यसको एन्सर थियो ललितपुर महानगरपालिका। त्यस्तै क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो भनेर क्वेसन सोध्यो भने त्यसको आन्सर हुन्छ पोखरा लेखनाथ महानगरपालिका। र यसलाई कसरी याद गर्ने भन्ने बारेमा मैले एउटा ट्रिक लिएर आएको छु। यहाँबाट मैले ट्रिक बनाएको छु, पो भ बिबी काल। यो ट्रिकलाई तपाईहरुले यसरी पनि लेख्न सक्नुहुन्छ, पो भ बिबी काल। तपाईहरुलाई जसरी सजिलो लाग्छ त्यसरी लेख्नुहोला। त्यसपछि यो पो भ बिबी कालबाट यो 6वटा महानगरपालिकाको नाम हामीले लेख्न सक्छौँ। र यो लेख्दाखेरि यो पोबाट पोखरा महानगरपालिका, यो भबाट भरतपुर महानगरपालिका, बीबाट वीरगञ्ज महानगरपालिका, त्यस्तै फेरि अर्को बीबाट विराटनगर महानगरपालिका र काबाट काठमाडौँ र लबाट ललितपुर महानगरपालिका हुन्छ। तर साथीहरू यहाँनिर यो बीबी र यो बीबीमा चाहिँ यो सुरुको बी वीरगञ्ज हो भनेर सम्झिनु पर्छ। अब हामी पढ्छौँ फेरि यो महानगरपालिकाहरूलाई हैन जनसङ्ख्याको आधारमा हैन ठुलोबाट सानोको क्रममा। यसलाई म रब गर्छु, भिडियोलाई पज गरेर यसको लिस्टिङ तपाईहरुले गर्न सक्नुहुन्छ। अब जनसङ्ख्याको आधारमा ठुलोबाट सानो नगरपालिकाको नाम हामी याद गर्छौँ। यहाँ क्षेत्रफलको आधारमा लेखेका छौँ। अब जनसङ्ख्याको आधारमा, ठुलोबाट सानोको क्रममा महानगरपालिकाहरू। र यसमा पनि मैले एउटा सूत्र बनाएको छु। यसको सूत्र चाहिँ कापो लभ बिबी, कापो लभ बी बी, यो यसको सूत्र हो साथीहरू। र यहाँबाट हामीले जनसङ्ख्याको आधारमा ठुलोबाट सानो महानगरपालिकाको क्रम पढ्छौँ, कापो लभ बिबी। र यो एक नम्बरमा हुन्छ हाम्रो काबाट काठमाडौँ, काठमाडौँ महानगरपालिका। सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँ महानगरपालिकाको रहेको छ। यसको जनसङ्ख्या छ 9,75,453।
453 जना। हाम्रो नेपालमा जति महानगरपालिका छ सबैभन्दा धेरै पपुलेसन जनसङ्ख्या काठमाडौँमा। त्यसपछि छ हाम्रो 2 नम्बरमा छ हाम्रो पोखरा लेखनाथ महानगरपालिका। त्यसपछि 3 नम्बरमा छ हाम्रो लबाट ललितपुर महानगरपालिका। त्यसपछि छ हाम्रो भबाट भरतपुर महानगरपालिका। भक्तपुर महानगरपालिकामा पर्दैन, यो भरतपुर हुन्छ। त्यसपछि छ 5 नम्बरमा हाम्रो छ विराटनगर महानगरपालिका। र लास्टमा छ हाम्रो वीरगञ्ज महानगरपालिका। अब यहाँबाट हामीले के याद गर्नुपर्छ भन्दाखेरि यो काठमाडौँ महानगरपालिका सबैभन्दा ठुलो जनसङ्ख्याको हिसाबले महानगरपालिकाहरूमा सबैभन्दा ठुलो महानगरपालिका काठमाडौँ महानगरपालिका हो भने सबैभन्दा सानो वीरगञ्ज महानगरपालिका हो। र यहाँबाट प्रश्न सोद्धाखेरि जनसङ्ख्याको आधारमा ठुलोबाट सानोको क्रममा महानगरपालिकाहरू मिलाउनुहोस् भनेर प्रश्न सोध्छ र त्यो समयमा हामीलाई यो फर्मुला कापो लब बीबीले एकदम सहयोग गर्छ। त्यस्तै हाम्रो छ अब वडाको आधारमा महानगरपालिकाको क्रम। अब हाम्रो छ वडाको आधारमा महानगरपालिकाको क्रमहरू। यहाँ लेख्नुहोला तपाईहरूले पनि, अनि लेखिसकेपछि दुई चारचोटि पढ्नुहोला अनि याद हुन्छ। अब वडा सङ्ख्याको आधारमा ठुलोबाट सानो, ठुलोबाट सानोको क्रम, सानोको क्रम। नेपालमा 6वटा महानगरपालिका छ र सबैभन्दा धेरै वडा कुन महानगरपालिकामा छ? अब यहाँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर र 6 नम्बर। 1 नम्बरमा हुन्छ हाम्रो पोखरा लेखनाथ महानगरपालिका मनपा। त्यसपछि 2 नम्बरमा हुन्छ हाम्रो काठमाडौँ, सरी काठमाडौँ लेखे पनि हुन्छ, पोखरा, काठमाडौँ महानगरपालिका। त्यसपछि हुन्छ वीरगञ्ज महानगरपालिका। त्यसपछि हुन्छ ललितपुर महानगरपालिका। त्यसपछि हुन्छ हाम्रो भरतपुर र विराटनगर, भरतपुर महानगरपालिका। र लास्टमा छ हाम्रो विराटनगर महानगरपालिका। अब वडाको सङ्ख्याको कुरा गर्दाखेरि सजिलो छ यो, सबैभन्दा धेरै वडा सङ्ख्या 33 वटा छ हाम्रो लेखनाथ यानि कि पोखरा महानगरपालिकामा। काठमाडौँमा 32 वटा छ। त्यस्तै वीरगञ्जमा पनि 32 वटा छ, जुन लेखे पनि हुन्छ अगाडि पछाडि। त्यसपछि यो ललितपुरमा हाम्रो छ 29 वटा र अर्को भरतपुरमा पनि छ 29 वटा र लास्टमा सबैभन्दा कम 19 वटा वडाको सङ्ख्या छ विराटनगरमा। अब यहाँबाट ध्यान दिनुपर्ने कुराहरू, सबैभन्दा धेरै वडा भएको, धेरै वडा सङ्ख्या भएको नगरपालिका कुन भनेर क्वेसन सोध्यो भने पोखरा।
महानगरपालिका। त्यस्तै सबैभन्दा थोरै वडा सङ्ख्या भएको महानगरपालिका कुन भनेर क्वेसन सोध्यो भने विराटनगर महानगरपालिका। र यहाँबाट पनि हामीले एउटा सानो सूत्र बनाउन सक्छौँ। यो पोबिका याद गर्नु होला साथीहरू, पोबिका लभ बी, लभ बी। पोबिकाले कसलाई माया गर्दो रहेछ? पोबिका लभ बी। यो पोबाट पोखरा नगर महानगरपालिका, यो बीबाट यो वीरगञ्ज महानगरपालिका, अगाडि लेखे पनि केही फरक पर्दैन। त्यसपछि काबाट काठमाडौँ महानगरपालिका, यो लबाट ललितपुर, भबाट भक्तपुर र बीबाट विराटनगर महानगरपालिका। र हामीले यसरी पढ्यो भने परीक्षामा जसरी पनि प्रश्न सोद्धा पनि हामीले 100% मिलाउन सक्छौँ र यो भिडियोले त्यसमा सहयोग गर्नेछ। हस् त आजलाई यति नै। भिडियो मन पर्यो भने तपाईहरुले यो भिडियोलाई लाइक र सब्सक्राइब गर्नुहोला, सेयर पनि गरिदिनु होला र आगामी भिडियोहरू पाउनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्ते।